जि रामेश, थन शंखरापुर नगरपालिका 6। अले जि चाहिँ भतिभति चाहिँ साहित्य, लिपि, नेपाल चाहिँ लिपि आखः खँय् नं चाहिँ उकी नं चाहिँ दु।
भाषा, कला, संस्कृतिमा यो जलवायु परिवर्तनको प्रभावहरू, जलवायु परिवर्तनका विषयहरू कतिको उठ्छन्?
अब जलवायु परिवर्तनको कुराहरू अब धेरै उठ्छन्, होइन? अब यताउति अब यो प्लटिङ स्लटिङ यताउतिले गर्दाखेरि अब
स्थानीय स्तरको गतिविधिको कारणले पनि प्रभाव परेको
स्थानीय स्तरको गतिविधि पनि भयो। अनि अब तपाईँको चाहिँ अब यो जुन अहिले बढ्दो चाहिँ औद्योगिकरण त्यस्तोले गर्दा पनि चाहिँ अहिले अब प्रभाव त धेरै परेको छ नि।
हामी मानिसहरूको लागि, सेवाको लागि भनौँ, होइन, सुविधाका लागि विभिन्न कुराहरू चाहिन्छ। पहिला चाहिँ पुस्ताले चाहिँ आफैले बनाउँथ्यो, आफैले उपयोग गर्थ्यो। अहिले चाहिँ बाहिरको प्रभाव, बाहिरीबाट चाहिँ आयातित गरेर चाहिँ जीविका चलाउने जीवनशैली विकास भएको छ, होइन?
हजुर।
अब यो साहित्य मार्फत यी विषयलाई कसरी तपाईँले चाहिँ अब व्यङ्ग्य मार्फत हुन्छ कि अथवा सुझावको रूपमा हुन्छ कि कविता साहित्य मार्फत, होइन, कतिको कुराहरू उठ्छ? यो समाज हाम्रो रीतिरिवाज मौलिकताबाट बाहिर गयो, यो भएन भन्ने कन्सेप्टको कुराहरू कतिको उठ्छ?
अब साहित्य मार्फत त अब हामीले जागरण, जनजागरण सम्बन्धी चाहिँ अब लेख्ने हो, होइन? अब त्यो तपाईँको अब यो जुन बाहिरको सामानहरू आयातित यताउति भन्नुभयो, अब त्यो त समयको माग हो अहिले। अब समय,
समयको माग हो, तर हामीले जिउने जीवनशैली, प्राकृतिक जीवनशैली पहिला थियो नि, होइन? आफ्नै खेतको उत्पादन भएको अन्न खाएर, होइन, स्वस्थ जीवनयापन गर्थ्यौँ। अहिले विषादीयुक्त, रासायनिकयुक्त खानेकुराहरू खाएर चाहिँ हामी अस्वस्थ हुन थालेका छौँ। यो कुराको समुदायमा कतिको सचेतना फैलिनुपर्छ?
सचेतना फैलिनु पनि पर्छ, सचेतना फैलि पनि राखेको छ, फैलि पनि राखेको छ। तर मान्छेहरूले चाहिँ अब अहिलेको चाहिँ विलासितातर्फ चाहिँ मान्छेहरू चाहिँ अग्रसर भएको कारणले गर्दा चाहिँ एक हिसाबले त अल्छी भयो भन्छु कि म चाहिँ। अल्छी भएर पनि
पुस्ताले चाहिँ अब खेतीपातीमा यतिकै जोतेर, होइन?
हजुर।
दिनरात जोतेर पनि हाम्रो रीतिरिवाज, परम्परा, जात्रा पर्वलाई थामिरहेको थियो। आजभोलि त्यो हराउँदै गयो भन्ने गुनासो पनि सुनिन्छ। यहाँको साहित्यमा ती कुराहरू कति आउँछन्?
अब यो साहित्यमा यस्तो कुराहरू आउने नआउने भन्दा पनि तपाईँको अब यो हराउँदै गएको त अब यो के भन्ने, अब एक हिसाबले त यो गुठी जग्गाहरू चाहिँ तपाईँको चाहिँ रैकरमा चाहिँ परिणत गरेर जब लान थाल्यो, त्यस बेलादेखि अब मान्छेहरूले चाहिँ पहिला भए अब गुठीको आस्थाबाट जात्रा पर्वहरू यताउति चल्थ्यो। अब त मान्छेले चाहिँ त्यो जग्गाहरू आफ्नो नाममा दर्ता गरिसक्यो, दर्ता गरिसकेपछि अनि अब जात्रा पर्वलाई कसले वास्ता गर्छ र अहिले? त्यो भएर पनि अहिले चाहिँ
नागरिक भावना जागेको भए त हुन्थ्यो नि, आफ्नो जात्रा रीतिरिवाज चलाउनुपर्छ भन्ने, हजुर। त्यो भावनाबाट विमुख किन हुन गइरहेछ?
विमुख त भएकै छैन नि, चलिरहेको छ।
चलिरहेको छ।
चलिरहेको छ, तर चाहिँ पहिला जति हुनुपर्ने हो त्यति चाहिँ भएन।
त्यही त, त्यो अवस्था पुनः जागृत गर्न के गर्नुपर्छ?
अब त्यो त चाहिँ स्थानीय निकायबाट पनि चाहिँ अब पहल हुनु पर्यो, होइन? अनि सबै समुदायमा चाहिँ सल्लाह गरेर स्थानीय निकायबाट चाहिँ पहल गरिदिनु पर्यो। मेन अब गर्ने भनेको स्थानीय निकाय हो नि अहिले त।
स्थानीय पालिका जनप्रतिनिधिको जनजागरण ल्याउने काम गर्नु पर्यो भन्ने यहाँको भनाइ भयो।
हजुर। जनप्रतिनिधि, स्थानीय सरकार। हजुर, हजुर।
हुन्छ, यो जानकारीको धन्यवाद।
ल, हस्, धन्यवाद।